भ्यालेन्टाइन डेमा चाहिँ काम लाग्छ लिएर हिँड्न बरु। क्यामेरा स्यामेरा कतै छैन। तिमी राम्रो हो कि हामी राम्रो हो?
हजुर, धेरै राम्रो हो।
होला नै, मभन्दा अग्लो रहेछ नि आम्मा। तिम्रो बुढा विदेशमा हो। के गर्दैछ तेरो दिदी? हट छ, गर्मी भइहाल्छ। दसैँमा पिङ खेल्नु पाएको थिएन, यहाँ आएर पुरा भयो सपना। हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। म चाहिँ आज पनि हजुरहरूको माझमा न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। आज चाहिँ हामी घुम्न जाँदैछौँ, दिदीहरू आउनुभएको थियो हाम्रोमा, अनि हामी चाहिँ सबैजना भेला भएर घुम्न जाँदैछौँ। कहाँ जाँदैछौँ भन्दा चाहिँ म हजुरहरूलाई भिडियो मार्फत नै देखाउन चाहन्छु। साथीहरू, हामी चाहिँ सिटी भएकोसम्म हिँड्दै जानुपर्ने हुन्छ। आज चाहिँ त्यति साह्रो जाडो पनि छैन, त्यही भएर हामी चाहिँ अब जाँदैछौँ। ब्याग बोकिदिए है ल, भरे लालिपप किनिदिन्छु। सुबु लालिपप। अन्त बच्चा होइन त? हुन त मभन्दा छिप्पेको कि, त्यही पनि। के हेर्नु पछाडि? ल ल ल, हिँड अगाडि हिँड, दिदीको हातमा मात्रै होइन, लडिन्छ हौ। जाम जाम ल, बोकेर हिँड त भाइलाई। भाइ फेरि यता साथीहरू देखेर बटारिहाल्छ नि त। मैले घरमै सिटी पनि बनाउन सक्थेँ कि दिदी, तर तपाईँहरूलाई हिँडाएको मैले आज। यस्तो घाम लागिरहेछ, मजाको दिन भइरहेछ। आज चाहिँ म धेरै दिन पछाडि यता बजारतिर निस्किँदैछु। अरू बेला चाहिँ जहिले म निस्किन्छु बजार जान्छु भन्छु। झुसीले फुल चोरिदिनु, यो फुल सिसी क्यामेरा छ होस् दिदी, भरे फेरि दमक बन्दले हालिरहेको हुन्छ र मलाई घर नपुगी ट्याग गरेर सबैले बिजोग हुन्छ मेरो। फुल लभर हो नि त फेरि हाम्रो दिदी चाहिँ है, फुल त देख्नै हुँदैन। मलाई पनि त्यस्तै हुन्छ हौ राम्रो राम्रो फुल देखेपछि। अब सिटीमा जानुपर्छ, खै एउटै सिटी छैन त अनि। दाइ तपाईँ हो सिटीमा? हो होइन? कहाँ जानुभएछ? कहाँ गयो सिटी त आज एउटा मात्रै हो त अनि चोकमा त। अरू बेला जाने काम नहुँदाखेरि त्यत्तिकै बेलुका बेलुका हिँड्दाखेरि, दिउँसो हिँड्दाखेरि चाहिँ थोडा सिटी हुँदैन थियो, एउटा सिटी चाहिँ मान्छे हुनुहुन्न। जाम बरु हिँड्दै यसो अब पार्कतिर जाऊँ न, नानीहरूलाई खेलाउनु पनि हुन्छ। उता हाम्रो दमक पार्कतिर, यता माथि हो नि त। आफै कुदाएर जाऊँ कि क्या? कहाँ जानुभएछ हौ सिटीवाला दाइ चाहिँ?
त्यो खालको मोमो ल्याएर खान्छु।
जाम चढेर म कुदाइहाल्छु। दिदी गामराङ गुमरुङ फेरि पैनीमा बसिरहेको हुन्छ नि।
स्कुटी हो थोरै हो,
खाजाहरू खान जानुभएको होला सायद। कुनै खाले आयो भने जाऊँ न।
यता होइन,
जाने यता माथि फर्केर आउनुहुन्छ कि जानुभएको? जाने यता फन पार्क। अँ जानुहुने हजुर? त्यति हामी भयो यति बच्चा पार्टी कसरी हो? 50 रुपियाँ गोटा। बच्चाहरूको त लाग्दैन होला नि त। उयो दुइटा बच्चाको लाग्दैन नि। म पनि बच्चै हो त अङ्कल, अनि मेरो त लाग्छ। म चाहिँ फेरि बच्चाको आमा है। फाइनल्ली एउटा सिटी भेट्यौँ, अब चाहिँ जानुपर्ने हुन्छ घुरेर। चोकमा पनि आज हामीले सिटी पाएनौँ भनेपछि कति बिजी रह त है। स्याउ यस्तो गाला छ त हौ अनि। तिम्रो बुढा विदेशमा हो? हो। जानु ल अङ्कल, गएको हामी त अब घुम्न लु जाऊँ। हामी चाहिँ सिटीबाट उत्रि पनि सक्यौँ। अब चाहिँ घुम्नका लागि हामी चाहिँ कता हो बोर्ड पनि दमक फन पार्क आइपुगिसक्यौँ। यहाँ चाहिँ खालि गीत बजिरहेको हुन्छ र मैले खालि भोइस ओभर गर्नुपर्ने हुन्छ। भिड भिडै रहेछ है अलिअलि अरू बेलाको भन्दा त। केटाकेटीको छुट्टी भएको कमाल हो आज चाहिँ। यो बत्ती बल्दाखेरि राम्रो देखिन्छ क्या राति, अहिले चाहिँ खासै राम्रो देखिँदैन। हामी चाहिँ पहिले एकचोटि सरासर वरिपरि घुम्ने भनेर घुम्दैछौँ होइन। आइना पो गर्नुभएको तपाईँ चाहिँ दिदी? यसो घुमौँ न, अनि यहाँहरू नानीहरूलाई खेलाउनुपर्छ, फोटोसोटो खिच्नुपर्छ है। यो पार्क पनि आएको चाहिँ 2000 चोटि भइसक्यो होला। यो टिकट काट्ने पैसा जम्मा गरेको भए त म त ड्राई पिकनिक खान पुग्थ्यो होला नि, एक्लै बसेर। हाँसमा बसेर। कहाँ छ हाँस? ए टिकटको पैसा असुल गरौँ कि एउटा च्याप्पै पकाडेर हालेर। भिडियोमा त मैले देखेको थिएँ, एउटा बाजेले कति मजाले काखीमा च्यापेर कुखुरा त्यस्तै गरिदिन्छु म पनि। जाम्लो जाम्लो होइन, शिवजी नै हो नि। राजेश दाइ जस्तो देखिन्छ क्या हो। आयो, जाम जाम्लो कति भइसक्यो नि यहाँ त आउनु थालेको हामी। नयाँ ओपनिङ भएदेखि आएको, पुरानो भएर बन्द हुन लागिसक्यो, त्यही पनि आएको आउने क्रम चाहिँ जारी नै छ है हाम्रो। यो चाहिँ के बनाएको मैले बुझिनँ, बोट बनाएको होइन, तर बोट पनि चलिरहेको छैन। ऊ पर चाहिँ ऊ पुरा खोलाको बिचमा चाहिँ मन्दिर जस्तो शिवजी ताण्डव गर्दै हुनुहुन्छ। जाम है टाइगर, एक जमानामा त टाइगर पनि पुरा भाइरल भएको थियो है। त्यो कहाँको टाइगर थाहा छ? सिमसारको हो, मङ्गलबारेको। त्यहाँ पहिले हाम्रो थियौँ। के बनाएको म त केही बुझ्न, कति टाढा टाढा के के बनाएको छ, एउटा एउटा मूर्तिहरू हो भन्छ। निकाल न त। बुढेसकाल लागेपछि अब पार्क हुँदै पनि छोराछोरी घुमाउँदै आउनु पर्यो नि, आफ्नो जमाना सकिहाल्यो। ए मेरो गोजीमा छ, इला बना न, पैसा पो गएको छ त भित्र पस्नु पनि। भिडियो बना एउटा होइन, 5वटा बना त। कति लामो हो बाघ। म बाघ हेर्न सक्दिनँ। यो पनि केटी नै हो क्या हो? म बाघ हात्ती के के देख्छ त्यतै हेर्ने हो। यहाँ चाहिँ अब एक्सर्साइज गर्ने एरियामा आइपुगिसक्यौँ हामी। मलाई चाहिँ साह्रै झ्याउ लाग्छ पार्कहरू आउनु, तर नानीले गर्दाखेरि खेलाउनु पर्ने हुन्छ अनि रहर गर्छ, त्यही भएर आउनुपर्छ। मलाई त भए म बरु आरामले सुत्थेँ, उठेर हिँड्ने जागरै हुँदैन ममा। अझ फेरि भिडियो बनाउनु हुन्छ यति अल्छी लाग्न थालेको छ मलाई साथीहरू। त्यही पनि बेला बेला हिँडेको बेला चाहिँ यसो बनाउँछु, नभए भिडियो बनाउनको लागि भन्दा चाहिँ मलाई हिँड्नु जागरै मरेको छ र। पहिले पहिले कति जागर लाग्थ्यो सुरु सुरुमा, अहिले त जागरै मरिरहेछ के, लाइक कमेन्ट भ्युज कम भएर। एक्सर्साइज गर्ने एरियामा आइपुगिसक्यौँ। त्यसै त गर्मी भइरहेछ, झन् एक्सर्साइज गऱ्यो भने त यो कस्तो खालको एक्सर्साइज गर्नु राम्रो बस्नु पर्यो अब। आइ अब कता हो? आऊ है सेजुलु, बस लु, आइज यहाँ साइकल साइकल गर्नु।
हल्का गरौँ टिका आउनु।
आधी घन्टा यसो गर्दै गएर आधी किलो त घटिन्छ होला नि त। सेजु तिमी चाहिँ एक्लै त खेलौँ है खेलौँ, असुल गर्नुपर्छ छिटो। छोराछोरी खेलाउन आएको अरे आमा नै आरामले। यति धेरै एक्सर्साइज गर्ने सामानहरू छ, तर कुन के गर्ने म चाहिँ कन्फ्युज छु, त्यही भएर हेर्दै हिँड्दैछु। सेजु कोक्रो परेछ है क्या, सुतेको छैन आज, सुत्ने है यहाँनिर। खेला खेला, अम्मै भाइले पो जानेको रहेछ त, के गर्ने होला भन्दै थिएँ, सेजुले जानेको रहेछ है। गरौँ गरौँ एक्सर्साइज, अघि खाएको खाजा घटाउनु पर्नेछ, फेरि पेट खाली गरेर खानु पर्नेछ के, त्यही भएर। हजुर गर ओके। म चाहिँ अब एक्सर्साइज होइन, ऊ त गोलोमा बसेर दामी दामी फोटो भिडियो बनाउँछु। एक्सर्साइज चाहिँ अब पछि गर्दै गरौँला, त्यति जरुरत पनि छैन अहिले मलाई। जान्छ र जान्छ, यसो यो गोलोमा बसेर नै भिडियो बनाउनु पर्यो नि अब। यत्रो नानी लडिन्छ अरे,
अब यो मबाट रिङ्गटा लागेको मुनि देख्दा
त्यत्रो हाइट पनि हो तर रिङ्गट लागेको।
अनि
पृथ्वी गोलो छ भनेपछि त्यो चाहिँ के को गोलो होला? यो पनि भाइरल भएको ठाउँ हो नि त नि, यस्तो पनि अचेल त। गोलोमा पनि फोटो भिडियो बनाएर सक्यौँ हामीले चाहिँ। अब फेरि जानुपर्ने हुन्छ, कता कता राम्रो ठाउँ छ खोज्दै। तपाईँलाई मैले आज किन ल्याएको थाहा छ? नानीहरूलाई। म चाहिँ पुरा फोटो भिडियो बनाउनु परेन, कति दिन भयो निक्लिन नपाएको, बल्ल बल्ल। केटाकेटीले कति छिटो चिनेको नि के गर्ने हो भनेर। म त यत्रो यहाँ भयो यतिमा केही गर्न आएन। पुरा अब एक्सर्साइज कसो गरे मजा आउँदैछ त। अनि यस्तै साइकल त घरमा पनि राख्नु पर्ने रहेछ हौ। पार्दै बल पर्दा पार्नु थाल्छ क्या मान्छेले।
दिदीलाई होइन हौ, मम्मी हान्दै मम्मीलाई ढुङ्गा। ओए ओए, भाइको हात छ।
नानी बिग्रिन्छ है यो होइन, अब यो पनि गर्छ एकचोटि।
ओ मम्मीले छोडिदियो, मम्मीले छोडिदियो।
हेर लु, यो चाहिँ कसो गर्ने हो? ए लडी गर्ने हो।
टाङमुनिबाट दुइटा मान्छे छिरेर जान सक्छ त यहाँबाट मेरो। ओइ ओइ ओइ, त्यसो गर्दा हुन्छ होला त।
दुईजना नि गर्न मिल्छ।
यहाँ होइन, अब अर्कोमा पनि छ है। यो चाहिँ के हो? यो फोहोर उठाउने त यो त कसो गर्नु भने के हो यसरी? यो पनि ए जो पनि लुड्किने मात्रै रहेछ हो है।
सानो बाबा यसो
दसैँमा पिङ खेल्नु पाएको थिएन, यहाँ आएर पुरा भयो सपना।
बाबा
मामा यता हेर, किरिङ किरिङ खेल खेल हो कि नै त हौ। यो चाहिँ के गर्ने हो?
त्यसो
म फेरि उल्टो बसिदिन्छु नि। ए त्यसरी चाहिँ हो।
यसो गरेर जिउलाई यस्तै माथि बोलेर थापेको नि।
ए लु छोड त, फेरि म त यस्तो चढिदिन्छु नि, फेरि गाह्रो छ मलाई। यसरी नै हो, उचालिने त। ए खाजाले छोडेछ। बरु भनेर छोरा बोक्छु हौ, अलिक ज्यान बनिन्छ। एक्सर्साइज धेर भयो, पसिना आयो नाकमा यस्तो जाडोको बेला पनि। अब चाहिँ हामी फेरि लाग्यौँ, कता लागेको गएको नि भ्याएको त्यस्तो पनि जस है। त्यता पर्खिँदेखि तेरो प्यानको गोजी हेरौँ, उल्टो उल्टोला राइस हो। यो उल्टै हो, हाम्रो आमाले उल्टो अरे त डिजाइन भन्छस्।
माछा मार्नुपर्छ होला यहाँनिर त।
हिँड त जाऊँ।
साँच्चै कस्तो मजाको कस्तो माछा मार्नु
बल चाहिँ खेल्नु चाहिँ मन लागिरहेछ हौ मलाई, माछा मार्नुभन्दा पनि एकदम।
माछा मार्नुपर्छ।
पहिले सानोमा त कति खेलेको, अहिले तरुण भइकन कति वर्ष भयो खेल्नै पाएको छुइनँ। सबैतिर खेल्ने ठाउँ खेल्ने ठाउँ छ। खेलाउँदै खेलाउँदै जाँदाखेरि छोराछोरीलाई चाहिँ मजै आउँदो हो, आमा चाहिँ गलेर हैरान। लु मजा आयो, वा हजुर
सानो भाइलाई हलाइदिनु,
फोटो खिच लु।
यसलाई यससँग माछा मातेर हलाइदिनु न।
मेरो छोरालाई पनि हलाइदिनु त यसो, 2 रुपियाँ 8 आनाको हलाइदिनु न। बल्ल यो अडेर खेल्न थाल्यो हौ। अब हेर्नु न, ऊ छोडेर कुदिहाल्छ, लडिहाल्छ, लुगा बिग्रिहाल्छ।
मम्मी लु हलाइदिनु मलाई।
जाम जाम लु, आमा छोरी उत्रा उत्रै हुनुहुन्छ।
हल्लिन्छ।
ओ यहाँ मेरो काँधमा चढ्ला नि फेरि बुरुक्कै उफ्रेर। म त कुदेँ, मेरो छोरा कुदो। ए सुखले एक ठाउँमा फोटो खिचेर बस्न दिँदैन। सेजु ए मेरो छोरा नभाग न, तिमी भागेपछि म पनि कुद्नुपर्छ के। ल धेरै खेल्ने ठाउँ देखेपछि केटाकेटी एक ठाउँ बस्नु पनि मान्नु पऱ्यो नि त, त्यही भएर ऊ चाहिँ कुदेको कुदै सबै पछाडि हुनुहुन्छ। म चाहिँ छोडेर कुदेँ, छोरा कुदेपछि कुद्नै पऱ्यो आमा पनि। ए जुत्ताको लेस खुस्केछ र पो, किन कस्तो खकुलो पो जुत्ता भन्छु नि, त्यो चाहिँ लडिन्छ। यो के हो भाइ? जिराफ होइन, ऊठ हो। एउटा कान र पुछार कसले लगेछ। उता चाहिँ पिङ पनि छ। टिकट काटिदिने मान्छे चाहिँ किन गेट पार्यो भनेर नि म। हामी चाहिँ अब खेल्नुपर्ने हुन्छ। लु सबैजना चारजना एकै ठाउँ बस्नु हुन्छ। चढ्न चाहिँ के हुँदैन, छिटो चाहिँ खाइसक्नु नि त। लु आइज चढौँ, छिटो खानु त। लु अब हामी चाहिँ पिङ खेल्ने भनेर अब पिङमा पनि चढिसक्यौँ है। फ्यामिली प्याकेज जस्तो भयो त हौ। अनि यो त दाइ बस्नु लु हो कि, तै पनि त सबैतिर फ्यामिली प्याकेजै भने यस्तो चार पाँचजना बसेर। ल त्यो चाहिँ लु, मेरो छोरा त डराउँदैन नि त, कति खेलेको छ। यो सुबु अस्ति नै पहिले आउँदाखेरि खेलौँ भन्दा नमान्ने होइन,
त्यहाँ ठाउँ छैन, यहाँ आइज न, यहाँ बिचमा।
जे होस् मजा आउँछ अब। साह्रै मजा आयो नि, किसिमै मजा आयो अरे।
मजा के को रिङ्गटा लाएर ढलेर अनि चाहिँ
ज्याकेट राम्रो हो कि मान्छे राम्रो हो भने जस्तो, यो पिङ राम्रो हो कि हामी राम्रो हो?
हजुर धेरै राम्रो हो।
हाम्रो हो हुन त यो पिङ हामीभन्दा बुढै हो। फ्रीमा हुन्छ हामी अब आउँदा चाहिँ।
मजाले।
ल त्यसो गएको ल, ल गयौँ।
हस् हुन्छ।
धेरै पिङ पनि खेल्नु हुँदैन क्या। तँलाई चाहिँ मैले भरिया बनाएरै छोडेँ नि, ब्याग पनि ज्याकेटहरू पनि। के गर्छ जस्तो तेरो दिदी हट छ, गर्मी भइहाल्छ। नाकमा पसिना आएर यत्रो ज्याकेट लाएर आएको सकिनँ। कहाँ जानुभयो हाम्रो अरू पार्टीहरू चाहिँ? ए उहाँ पर। यो हात्ती केटी हो भनेर मलाई थाहा भयो नि, म थाहा पाइहाल्छु क्या। त्यहाँ केटा हो भने कुरै अलग हुन्थ्यो क्या। दिदीहरू चाहिँ पर पुगिसक्नु भएछ। अब यो खेल्ने ठाउँ चाहिँ जहिले अलग अलगतिर फर्काइराखेको हुन्छ, कहिले यता हुन्छ कहिले उता हुन्छ। साह्रै फर्काउन मिल्ने खालको रहेछ हौ। होम डेलिभरी गर्न लाउनुपर्छ है क्या। भित्र गयो, जहिले आएको थियो नि त खेल्न, त्यो खेल्ने ठाउँ त्यो आऊ भित्र। यो भित्र कता गयो नानी? यहाँभित्र कहाँ गएछ मेरो छोरा चाहिँ फेरि अगाडि अगाडि।
म आउँदैछु। अघि खेल्ने ठाउँमा आइपुगेछ। एकछिनै मामु त बोलायो कि फेरि पर्छ नल्याइछु। खै उयो नानी पनि खेल्छ होला नि, सुबु बहिनीले त ब्याग है। आइज बाबा खेल्नु। खेल्ने ठाउँ अलिअलि त गोलहरू के के छ। ए ढिलो हुँदै गर्छ। दुईटा ल। सारा। अब चाहिँ हामी प्ले जोनमा आइसक्यौँ नानीहरूलाई खेलाउनको लागि। भित्र ल्याउनु मात्रै पर्छ, कता कता के के खेल्ने आफै जानेर। सेजुन त धेरैचोटि भयो नि त यहाँनिर आएको, त्यही भएर उसलाई चाहिँ सबै थाहा छ। अरे कस्तो खालको खेलेको हौ भाइ? अघि मामु आउनुभन्दा अगाडि अगाडि आएर भित्र पसिरहेको रहेछ, टिकटै नकाटिकन। हम बाटो छ। खेला खेला लु। अलिक खाली खाली नै रहेछ। अघि त गेटमा त धेरै केटाकेटीहरू हुनुहुन्थ्यो, कता कताबाट पिकनिक ल्याउनु भएको रहेछ, तर अहिले चाहिँ खाली खाली नै छ। जम्पिङ जम्पिङ खेला लु। म बसेर हेर्छु तिमीहरूले यता ल। ल ल ल भाइ,
कति पातलो जाने हौ?
केटाकेटीहरूलाई मजा छ। नानीको आमाहरूलाई चाहिँ खेल्ने ठाउँ छैन यहाँ, नानीहरूलाई मात्रै हो सुविधा।
छैन त, नानीहरूको मात्रै हो।
यसो हामी हेर्न आउनेलाई पनि हुनुपर्ने त।
छ नि उता कार छ, रेल ठुलोलाई।
कार रेल कता छ?
ऊ तल रेल छ, हौ पर रेल, यता कार, यहाँभित्र त्यसो असुविधा यस्तै बच्चाको मात्रै हो।
ए ऊ पर, यहीँ भित्र चाहिँ भनेको नि। अँ धेरैचोटि आइसकेको क्या म यहाँ नानी लिएर, सानैदेखि लिएर आएको, ऊ खेल्न नसक्ने बेलादेखि नै लिएर आएको नि हामीले त्यहाँ।
हजुर। ए
अहिले त ऊ तन्देरी भइसक्यो। हिजो अस्ति भर्खर पनि आएको थियौँ, त्यही भएर ऊ अगाडि अगाडि आफै पसेको क्या, जान्ने छ नि त नि होइन।
आफै पस्छ,
धेरैचोटि ल्याएपछि आफै देख्दो रहेछ क्या होइन।
आफै आफै खेल्न रहर गरेर छिर्छ।
अँ अघि यहाँ छिराउने भन्दै थियौँ कि खेल्नलाई, फेरि सुरुमा पहिले उता पिङहरू खेल्न गयौँ हामी, अहिले आएको र नि।
हजुर।
बाटो छ मेरो छोरा आफै पस्छ खेल्न, आमा छँदैछ होइन, जिन्दाबाद। टिकट मुला भरे काट्दा पनि भइहाल्छ नि, पहिले छोरा खेलाउनु परेन। खेला खेला म तिमीहरू खेलेको देखेर यहाँ खुसी भइरहेको छु। अरे भत्काउँछ चाहिँ बाबा गलिस दुःख। नानीहरू चाहिँ प्ले जोनमा खेल्थ्यो नि त्यति बेलासम्म, अलिअलि भिडियोहरू फोटोहरू खिचौँ भनेको। लोकेसन त राम्रै छ, तर मान्छे नराम्रो भएर होला फोटै राम्रो आउँदैन आज। अब फेरि यहाँ आएको छु पर घारीमा, यो फुल चाहिँ मलाई एकदम मनपर्छ, त्यही भएर खिची हेरौँ कस्तो देखिन्छ। आज त बहिनी अलिक मजाले झ्याप्पै फुल भएको त राम्रो देखिन्थ्यो नि यहाँनिर।
भइसक्यो मोमोले
बिचरा चाहिँ पिङ खेलेर आज बिमारी नै भए, अघि खेल्दा खेल्दै छिटो निस्केको, त्यही पनि रिङ्गट लागेको तँलाई हुनु।
अँ त्यो भइसक्यो मोमो थाल्यो।
ए मोमोले पनि गाह्रो भयो, मोमो र पिङ मिसिएर आज यसलाई पान पराक दिमाग खराब हुने पऱ्यो। फोटो खिच्न बोलाएको मान्छे घारीमा पसिस् त, अनि कसले खिचिदिन्छ अब?
होइन बसेको।
आइज लु, सेल्फी हान्ने बेला हुन्छ नि फेरि मैले यसरी छिटो छिटो खिचिहाल्नु, मैले फेरि नानीहरू खेल्ने ठाउँबाट कुदिहाल्छन्। यो दमक फन पार्क चाहिँ जहिले आए पनि फोटो खिचेर नअगाउने चाहिँ हामी नै होला भन्दा पनि सबैजना हुनुहुन्छ नि है। नानीहरू खेलेको बेला ऊ त्यहाँबाट पनि जाऊँ न अब, ऊ त्यो फुलै फुल भएको हो त झन् छोड्नै भएन नि त। एकचोटि नानीहरू हेरौँ कि अनि जानुपर्छ ल। दिदी चाहिँ बिचरा वहाँनिर अल्छी लाग्दै बसिरहनु भएको, निदाउन खोज्दै नानीहरू निस्किँदैन होला अहिले। म ल हौ फुलै झऱ्यो त हौ, एउटा टिपेर लगाएको थिएँ।
होइन मात लागेको हटाउ रिङ्गटा लागिरहेको बल्ल हट्यो।
एकछिनै म हेर्छु नानीहरूलाई।
बल्ल।
नानीहरू खेलिराखेको छ अङ्कल, यहीँ खेल्दै गरोस् ल, म हामी एकछिन आइहाल्छौँ। निस्किन नदिने हामी नआइकन।
छिटो छिटो आउनु ल, रुन्छ होला नि, सानो छ।
रुँदैन नि, खेल्न पाए रुन्छ नानी। आम्मै अङ्कल, बरु म रुन्छु निकाल्ने बेलामा। हो जामा त फोटो खिचौँ एकछिन। यहाँ रुङ्ने मान्छेहरू हुन्छ नि त, त्यही भएर एकछिन रुङ्दिनुहुन्छ।
मैले रुमाल
किन फ्यालेको होइन त, लिएर आइज।
थाहा छैन, उ यहाँ छ कि कहाँ छ भएको।
छोडिस् भनेको अनि के फ्याँकेर आयो भन्छ जस्तो।
अँ कता राखेर आयो
दिदीलाई भएर यस्तो कराउँछ।
राम्रो जहिले।
अब हेरे बोला हेरौँ, हाम्रो दिदी चाहिँ पुरा यहाँ बसिरहनु भएको छ। दिदी ढिलो भएन? खेलिरहेको छ नि, निस्केको छैन। एकछिन अब हामीको फोटो खिचेर आइहाल्छौँ। आइज हिँड, फोटो नखिच्नु नि तपाईँ चाहिँ। हाम्रो दिदीलाई चाहिँ बुढेसकाल लागिसक्यो, मलाई कहिले लाग्ने हो। जाम आइज। अब चाहिँ हामी उता फोटो खिच्नुपर्ने हुन्छ फुल भएको ठाउँमा। मेरो छोराले त अहिले निस्केर रेल खेल्ने भन्छ। अस्ति नै मैले ल्याएको थिएँ होइन, खेल्यौँ खेल्यौँ सबै त खेलिसक्यौँ, भरे टिकट त्यहाँनिर बाहिर निक्लिसकेपछि त नि रेल खेल्ने भन्छ, बोर्डमा देखिहालेछ कि। अनि के गर्नु के गर्नु भयो, भोलिपछि खेलाउँछु भनेको थिएँ, अब फेरि आएर खेल्ने होला।
यहाँ पनि पो रहेछ त नि।
यहाँ त हो नि
खानै फर्स्ट टाइम गर्ने,
भाइरल भएको ठाउँ त। तँ अरू बेला आएको थिइनस् पहिले?
First time.
आजै हो?
अँ, फर्स्ट टाइम।
ए आइज नि, यहीँ खिच्ने हो,
मान्छे खिचिन्छ हामी गएर।
आइज लु, अँध्यारो भइहाल्छ अब।
भिडियो चाहिँ बनाउनु
हजुर भिडियो बनाउने, अब फोटो खिच्ने।
भिडियो। अच्छा,
कस्तो आवाज आएको हौ? भिडियोहरू चाहिँ होइन कि केटी, यो एक दुईवटा सनफ्लावर चाहिँ हाल्न झोलामा, ढोकामा टाँस्नुपर्छ लगेर।
उफ्रिँदैन रहेछ। माथि रोड छ यहाँ। यता चाहिँ के हो र?
त्यता होटेल
यहाँ रहेछ।
छाम्दै हिँड्छस्। तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ अरे।
होइन है, मैले लगाएको छुइनँ है।
छाम्दै हिँडेको त हातमा पाइरहेको है। भरे कुदेर मान्छे 500 रुपियाँ भन्दै आउनु अरे, झन् कति हाँस उठ्दो हुन्थ्यो होला।
छैन।
यहाँ पनि पानी झर्छ, आइज झर्किँदैछ। यो होटलमा चाहिँ हामीले अहिलेसम्म नारायण खाएको छैनौँ है, अब पनि खाँदिनौँ अरे, पेटै खाली छैन के।
जाली जाली
आइज नि यहाँ फुलमा फोटो खिच्ने निस्केर आइसक्यो नि त हामी त। आइज त
जाम जाम जाम।
यसो एक दुईवटा सेक्सी सेक्सी फोटो त खिच्नु पऱ्यो, भरे फेसबुकमा हाल्नु पऱ्यो। कस्तो के के गराएको यो मिसिन कराएको नि के?
यो पनि है भरे तन्देरीको पठाउनु पर्छ है।
उफ, तन्देरलाई पठाउँछस् त चाहिँ मस तँलाई एउटा पठाइदिने अब भरे। गाह्रो छ केटीहरूलाई।
आइफोन त देखाउनु पर्छ।
भ्यालेन्टाइन डेमा चाहिँ काम लाग्छ लिएर हिँड्न बरु, क्यामेरा स्यामेरा कतै छैन।
अँ, ल छैन, मैले
बेबी तिम्रो लागि मैले ताजा ताजा किनेर ल्याएको भन्दाखेरि होइन, बेबी पनि खुसी, के थाहा हामीले फन पार्कबाट चोरेर ल्याएको भनेर।
लगौँ भेजिदियो।
लुका लुका भरे फेरि दुईटा केटी फुल चोर्दै गरेको पक्राउ भनेर न्युज आइरहेको हुन्छ र बेइज्जत हुन्छ। फोटो खिचेर राखिदिइहाल्नुपर्छ। कति अँध्यारो नि, यहाँ पनि बत्ती बाल्नु नि हो। यो सबै खेल्नेहरू चाहिँ केटाकेटीको लागि मात्रै हो कि हामीलाई पनि हो, आमाहरूलाई? यहाँ चाहिँ खेल्नु मन थियो मलाई, तर बिग्रिएको छ अरे।
बाबा, यसरी हिँडेर।
यहाँनिर कति हिँड्नु हौ, टिकटक बनाऊँ भनेको नेट त थियो कि फ्री वाइफाई, तर टिप्दै टिप्दैन मेरोमा। डाइनोसर त्यसको तिघ्रामा घाउ लागिसकेको त रोगी हो, क्यान्सर पीडित रह त। हिँड्न बरु उता कोला पाएको होला खाम टिपेर।
आमामा, यो कुन स्टाइलको कोला हो?
भाइरल कोला चाहिँ यहाँनिर फन पार्कमा पनि रहेछ साथीहरू, म तपाईँहरूलाई देखाउँछु अब।
चाइनिज।
तँभन्दा लामो छ त कोला, अनि राम राम कोला सक्दैन नि फेरि भने यस्तो।
हिजो कति
अनि कोला नै मभन्दा अग्लो रहेछ नि। आम्मामा, अझै फल्ने क्रम जारी नै पो रहेछ त।
आमा। अँ
यता टुप्पीबाट पाक्दैछ है, यसो गरेर अरे नयाँ खालको पोज। आमामा नि यस्तो कोला त तर पहिले हाम्रोमा थियो कि, अझै हेर कति बढेर चाहिँ अझै टोक्री लाएर माथि राख्ने बेला भएको रहेछ।
अँ
यसो छुने बित्तिकै ढलेर थिच्नु अरे, बहिनी फाइन लाग्छ भन्दै कुदेर आइरहेको कोला। झापामा चाहिँ यस्तो यस्तो कोला हुन्छ है फेरि, कति बाक्लो टाइट फलेको। केपी बाको रेल यहाँसम्म आइपुगेको त, अनि फ्रीमै चढिस् खै कोही हुन त।
कस्तो राम्रो हौ। यहाँ हेर्नु न, कस्तो राम्रो
रोज आमामा रोज गार्डन बनाउनु लाग्नु भएको रहेछ है क्या। एक पिस त वहीँ पर भत्केछ त।
ए अँ, त पल्टेको त।
खै नानीलाई खेलाम भनेको त बन्द पो रहेछ त।
कलर गरेको रहेछ त।
राम्रो राम्रो रोप्नु भएको रहेछ। जाम्लो अब ऊ हामी खेल्नु आएको भन्दा होला उहाँ पर टिकट काट्ने भाइ हो कि दाइ आउँदै हुनुहुन्छ, हतार हतार आइज हामी पनि हतार हतार भागिहालौँ। हेर्नु मात्रै आएको अरे
हामी त हेर्नु मजाको न।
बिचरा नि, पर खाजा खाँदै हुन्थ्यो जस्तो लाग्यो, मुख पुस्दै आउँदै हुनुहुन्छ कि भागै छिटो।
ल, हामी भाइको तपाईँ आउँदै भने
तपाईँ हो एकछिन पर्खिनु ल, खाजा खाँदै हुनुहुन्थ्यो कि क्या हो? नानी लिएर आउँछौँ ल। हुन्छ, बन्द हो कि भन्दा चेक गर्नु आएको। आउनु त, हामी यो कोला हेर्न आएको थियौँ। यो कोला खानु चाहिँ पाइँदैन? कोला खानु चाहिँ पाइँदैन? पाएको पनि छ त त्यहाँनिर। ऊ मात्रै आउँछ अरे अब भयो त। यो कसरी झुकाइदिने हामीले। अब एकछिन नानी लिएर आउँछौँ भनेको छौँ, हामी भाग्नुपर्छ, नआउनुपर्छ। हाँडी 350 है कसरी गोटा पो होला त। आमामामा
के हो? अघि तिमीले मात्र लगाएर
100 रुपियाँ त ठिकै हुन्थ्यो, अहिले सोध्नुपर्छ क्या, पहिले हामी त्यसरी नै खेले जस्तो लाग्यो। हामी आएपछि कुद्न थालो।
बिग्रेको थियो जस्तो लाग्यो, चल्दो रहेछ त अनि।
एउटा मात्र पटेको रहेछ।
अन्त हामीलाई हेरेकोलाई हामी नै भित्र आइसक्यौँ। लु जाम अब, ल रेल खेल्ने सुबु। अरे भाइ म पर छु, लु रेल खेल्न जाम, अनि चाहिँ निस्किनुपर्छ है यहाँबाट। रुयो भाइ किन?
मम्मी खै भन्ने
होइन होला। हजुर ए मेरो छोरा रुयो अघि किन? सुबुले कुटेछ अरे, तँलाई ढाँट्छेस्। मामु खोजेर रुको कि सुबुले कुटेर? ए पख तँलाई सुबु ढाँटुई। मामु खोजेर रुयो भन्दै थिएँ, सुबु दिदीले कुटेको रहेछ नि है। ल आऊ यहाँ रेल खेल्न जाऊँ, रेल रेल। उहाँ पर रेल कुद्दैछ, पर रेल कुद्दैछ, जाऊँ न यहाँ। अँ मेरो भाइ अस्ति नै रेल खेल्ने भनेको होइन, जाऊँ आऊ त खेल्नु। अँ आऊ छिटो, म पर दाइले कुदाउनुहुन्छ। मजाले खेलिरहेको छ मेरो छोरा, ज्ञानी मान्छे। लु आऊ लु। हामी चाहिँ घुमिसकेर बाहिर पनि निस्क्यौँ, अब चाहिँ सिटी चढेर जानुपर्ने हुन्छ। सुहाउँछ नि त, लिम्बुनी हो नि त। जाम लु जाम लु छिटो। कसरी हो दाइ भाडा चोकसम्म?
कहाँ भन्नुभयो? तल्लो मेन चोक।
हजुर हजुर।
100 रुपियाँ पर्छ।
यो नानीहरूको त लाग्दैन होला नि त?
नानीको लाग्दैन, तिनजनाको।
तिनजना नानीको लाग्दैन?
तिनजनाको लाग्छ।
ए म तपाईँलाई पनि नानीमा गर्नुभयो कि भन्दा नि। सिटी पनि यहीँ स्ट्यान्डमा भेटिहाल्यौँ, अब जानुपर्ने हुन्छ। लु एकदम सुरुवात नै ठोकाइदिइहाल्नु भयो।
लिम्बुनी बिहे गरेर बाउले सालीहरू परेको ल।
लिम्बुनी बिहे गर्नुभएको छ साली?
सालीहरू होइन, सोल्टिनीहरू के हुन्छ?
ठिकै गर्नुभएछ त अनि।
उता निस्किनु भने
यस्तो जाडोमा पनि आइसक्रिम खाइरहेछ, लुगा चाहिँ बिग्रिनै पर्यो आज। त्यो गाडी अनि जादुको आमा जस्तो देखेँ त अनि। आयो आफूलाई भने जाडो लागेको छ र मान्छेहरूलाई सिरक ओढेर हिँड्नु हो बरु तपाईँ। नानी राम्ररी बोकै ल, मसँग मान्दैन अब दिदीसँग खेल्ने। ल स्याउ उगाले भाइले कुटेर दिदीको मुड खराब, गालै रातो बनाइदियो क्या। खेल्न ल्याउनु पनि साह्रो छ, एक्लै छोड्नु पनि। खेलिजाले एकछिन घुमेर आउनु पर्यो, फोटो खिच्नु पर्यो भनेको अघि दिदी भाइको लापा परेर झ्यालबाट हेरेर बसिरहेको छन्, कतिखेर आउँछन् भनेर। सिटीवाला, ए सिटीवाला अरे ओइ मुस्काने, हामीले त अनि ढाँटेर आयौँ त रेलवालालाई, नानी लिएर आउँछौँ भनेर कुदेको, बिचराले रेल पनि स्टार्ट गर्दै थियो, भाग्यौँ हामी त। नानीलाई सोधेको नखेल्ने भन्नु, अनि के गर्नु त। पर टुट्यो फुट्यो रेल थियो क्या केपी बाको।
खाजा खाँदै।
होस् अब अर्को पालि आउँदा खेल्नुपर्छ, नानी नै मानेन त के गर्नु। हामी जनताहरू सबैजना हामी चाहिँ किन्जल कम्प्लेक्स आइसकेको छौँ है दिदीको लागि भेस्ट लिनको लागि। फोटोमा अलिक गाढै देखिँदो रहेछ नि त नि भिडियोमा चाहिँ, त्यही भएर होला।
हजुर। अँ।
त्यही भएर मान्छेले भन्दैन अनलाइन र रियलमा अर्कै अर्कै हुन्छ भनेर।
आइफोन हुन्छ नि त।
राम्रो देखिन्छ। सेजुन छक्क पऱ्यो त भाइ। आउनु कुद्छ है भाइ बोक्ला। अरू
अर्को एउटा देखेको थिएँ मैले भर्खरै, अब त्यो तेरो नाम थियो।
स्क्रिनसट त मैले गरेको छुइनँ, भिडियोमा चाहिँ होला।
अरू नै केही न केही।
अर्को पनि थियो नि नर्मल खालको, त्यो निलो पहेँलो कलर, अलिक सिम्पल खालको, यो नभएको।
प्लेनमा।
अँ प्लेनमा यस्तो नभएको ब्ल्याक डायमन्ड। वा हात पनि तिम्रो बुढा विदेशमा हो, त्यसो भए किन नयाँ लुगा किनेको त। सेजुन जाम, कता छिरेको? आउनु ल जाम, दिदीहरू जानुभयो हिँड्नु। कुदा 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 जाम लु।
रातो देख्यो, रातो देख्यो अगाडि।
ए फेरि अब बिल पे गरेर चाहिँ मुनि पनि जानुपर्ने, गजबको सुविधा रहेछ त अनि। दिदी किन्नु चाहिँ माथि लुगा हेर्नु, फेरि मुनि जानु पनि पे गर्नु। हामीले चाहिँ सपिङ पनि गरिसक्यौँ, अब चाहिँ जाँदैछौँ दिदीहरूलाई छोड्नको लागि। कहाँसम्म पुऱ्याइदिने तपाईँहरूलाई? यहीँबाट छोडेर भागौँ पछाडि फर्केर। साह्रै छिटो छ है फेरि म त। नानी बोकेर गरिसकिस् नि त चाहिँ। रात त पऱ्यो नि अब, नानीहरूलाई खेलाउनु लगेपछि पार्कमा रात त परिहाल्छ त्यसै पनि। यहाँ त भर्खर त आइपुगेको हामी। सिटीमा चढेर जाऊँ अब, पश्चिम बस स्ट्यान्ड होइन। तपाईँहरू अटो सिटीमा जानुहुने कि बसमा दिदी?
सफारीमै जाऊँ होला।
सफारीमा? यहाँबाट पनि सफारीमा जाऊँ न, भेटिँदैन त हौ फेरि एउटै।
ए हौ, सोनु दिदी, सोनु दिदी विदेशमा हो।
सुबु फेरि उत्रोलाई उत्रै खालको चाहिने नि। जानुहुने उता खालि हो। आउनु दिदी जाऊँ लु। पश्चिम बस स्ट्यान्डलाई कसरी हो? 30 रुपियाँ गोटा। बच्चाहरूको त लाग्दैन होला नि। आइज, दुईवटा बच्चा छ है। खै दिदीहरू आइहाल्नुहुन्छ एकैछिन ल। सिटिया पनि चढिसक्यौँ। अब चाहिँ दिदीहरूलाई छोड्नको लागि पश्चिम बस स्ट्यान्ड जानुपर्ने हुन्छ। भोक पनि लागिसक्यो, खाजा पनि खानुपर्छ अलिअलि। आउनु भयो नि दिदीहरू। केटाकेटीहरू खेल्दा खेल्दा गलेर भोकाइसक्यो होला। हामी चाहिँ पश्चिम बस स्ट्यान्ड पनि आइसक्यौँ। अब चाहिँ खाजा खाएर दिदीहरूसँग छुट्नुपर्ने हुन्छ। यहाँतिर छ नि त, अनि तिन खन्को घुमेर हामीले चाहिँ अरूलाई नि यहाँ खाजा खान्थ्यौँ, त्यही भएर खोज्दै आएको, भेटिएन। किन रुको? अटोमा जाने अरे? के छ सिस्टर खाजा? चाउमिन छ है, पोर्कमा पाउँछ? को को पोर्क खान्छ को को खाँदैन भनिहालौँ है दिदी। सबैलाई नगर्नु बाबा, 4 प्लेट ल। अँ, 4 हाफ। अँ ल आयो है, आयो। हाम्रो खाजा पनि रेडी भएर छिटो छिटो खाएर अब चाहिँ गाडी चढेर घर जानुपर्ने हुन्छ। लु मेरो छोरालाई तातो तातो खाजा।
कोक चाहिँ
कोक भाइ एउटा कोक पनि ल्याइदेऊ ल।
7.5 लिटरको।
दुईको 7.5 लिटरको अरे। आफू यत्रो नमाग्नु न। नचिसो भाइ नचिसो। एउटालाई चाहिँ फेरि खाने बेलामा तन्देरको फोन आयो।
आ तन्त्रीको फोन गाइहाल्छ।
ल
7.5 लिटरको।
खाऊ बा खाऊ।
जिस्काउनुहुन्छ नि।
ताल पऱ्यो त्यसले तन्देर रहेछ, तँलाई किन रिसाउनु म अरे।
7.5 लिटरको छैन।
2 लिटरको हो भाइ। अँ देऊ न भाइ, राखिदेऊ त। गिलास त अब एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा ल्याइदेऊ, छवटा ल्याउँदा पनि हुन्छ। दुईवटा दुईवटामा खाइदिन्छु म।
यो खानु टिका दिदी।
आमामामा ठुली आमालाई पनि टिका दिदी भन्छ त हौ मेरो छोराले त।
टिका दिदी भनेर। अब चाहिँ भन्न मलाई चाउमिन खासै मन पर्दैन, म त
तिमी पनि खाऊ, कान्छ भाइ।
त भन्
भन्दिनँ म त।
ल जाउँ।
पोरको चाउमिन मिठो रहेछ त अनि।
के दियो अरे मुसा? नगर्न भाइ, भाइ एउटा काँटा ल्याउ त।
खाऊ खाऊ छोरा खाऊ।
नानीलाई भएन।
अँ ए युज एन्ड थ्रो ग्लास पो हो। म त भाइले यत्रो बियर खाने ग्लास नै ल्याइदिन आँटेछ भन्छु नि।
मलाई मलाई
काँटा लु तिमीलाई छ त बाबा यहाँ, तिमीलाई र मलाई यो आमा छोरालाई।
हेपेका।
अब चाहिँ हामी छिटो छिटो खाजा खानुपर्ने हुन्छ, रात पर्नु लाग्यो। हामीले चाहिँ खाजा पनि खाइसक्यौँ। अब चाहिँ दिदीहरूसँग छुट्नुपर्ने हुन्छ, पछि फेरि भेट हुन्छ है। हामी घुम्न जाने नै छौँ। बसमा जाने हो कि सिटीमा हो? खै म चाहिँ केमा जानु भने सिटी नै छैन त अरू। तपाईँहरू ऊ त्यो अगाडि हुनुहुन्छ कि? भाइ तिमी जाने होइन, आऊ थुतु गर सुबु भाइलाई। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। आमा छोरा पनि दिदीहरू पनि जानुहुन्छ, सिटीमा चढिसक्नुभयो। गाडीले त छोडिहाल्यो तपाईँहरूलाई। प्रजिता बोर्डिङ थाहा छ है? प्रजिता बोर्डिङ जाम ल। कसरी हो हजुर? 20-22 दिनमा आउने? कता ठ्याक्कै गरेर भनेको, 1-2 महिना भन्नु नि बरु। नाना थुतु गरोस् भाइ सुबु। अलि भाइ भन्छ लु जानु ल, बाई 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 सुबु, बाई मुसी। लु बाउको हामी चाहिँ यता बाबा। कति लाग्छ भाडा भन्नु भएन त दाइ। उ सेजु हो दिदीले बाई गर, बाई। जाम जाम। अब आजको लागि घुमिसक्यौँ, सपिङहरू सबै गरिसक्यौँ। अब चाहिँ सिधै घर जानुपर्ने हुन्छ। नानी पनि आज सुतेको छैन, सायद घरमा गएर सुत्छ होला है। सुत्ने हो नसुत्ने? ल ल सुत्दैन अरे, कस्तो हल्लिएको। हामी चाहिँ घर पनि आइपुगिसक्यौँ साथीहरू। अहिले चाहिँ एकदम अँध्यारो पनि भइसक्यो। दिदीहरू पनि सायद घरै नपुगे पनि आधी बाटोसम्म चाहिँ पक्कै पुगिसक्नु भयो होला। आजको लागि चाहिँ मेरो भिडियो यति नै। यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.